मैले क्रेडिट कार्ड लिनु पऱ्यो भने पनि त्यसको आफ्नै प्रोसेस नै यति छ कि मलाई 2 हप्ता, 3 हप्ता, कसै एक महिना जति लाग्छ।
Rose gold. Marble.
And the side tables have wireless charging. There are cabin doors for privacy. The new business class suite, designed from scratch, based on real passenger feedback. By Turkish Airlines.
Vyas Media Network.
फोनपेको सिनारियोमा PhonePe credit card is already been launched, it's doing well, होइन? के छ फिजिकल कार्ड या फोनपे डेबिट कार्ड भनौँ न, केही छ इन the pipeline, के छ?
सो त्यसमा कार्डमा चाहिँ हाम्रो specifically we are mobile based टेक्नोलोजीमा चाहिँ हामी बढी काम गरिरहेको, पहिलेदेखि नै हाम्रो एक्सपिरियन्सै त्यसमा छ, होइन? सो स्टिल हाम्रो नेक्स्ट भने पनि we want to be on a mobile technology space, होइन, रादर देन कि कार्डमा जाने भन्दा पनि। कार्ड, what I feel भने चाहिँ card is just a alias of your account, होइन? So whatever it is, होइन? सो हामीले why credit card किन सुरु गर्यो, why not debit card yeah why not other any cards भन्दाखेरि चाहिँ क्रेडिट कार्ड गर्नेको रिजन चाहिँ के थियो भने हामीले हेर्दा पनि के भने आजको पेन पोइन्ट नै हेरिरहेको हो, होइन? सो मार्केटको पेन पोइन्ट के हो त भन्दाखेरि चाहिँ क्रेडिट कार्ड आज पनि कस्टली अफेयर्स नै हो in terms of underwriting, in terms of उसको अपरेसनल ह्यासल्स, होइन? जसले गर्दा चाहिँ एक्सेस टु फाइनेन्स चाहिँ पुगिरहेको छैन कस्टमरलाई। आजको दिनमा हेऱ्यो भने कतिवटा क्रेडिट कार्ड छ त मार्केटमा भन्यो भने चाहिँ त not even like 3 lakhs भने चाहिँ अझ एक्टिभ त कति छ भन्नेको हो, होइन? सो मैले चारवटा कार्ड युज गर्छु credit card, but I don't use any of the card, physical credit कार्ड्सहरू, होइन? सो त्यसको अन्डरलाइङ इस्युज के हो? सो हामीले जहिले पनि हेर्दाखेरि चाहिँ प्रब्लम्स, के प्रब्लम चाहिँ सल्भ गर्छौँ र मार्केटलाई के चाहिएको छ भन्ने लाइनबाटै हेर्नुपर्ने हो, होइन? रादर देन कि मैले यो लिएर आएर पुस गर्छु भन्दा पनि। अनि आज हेर्दाखेरि चाहिँ क्रेडिट कार्ड किन युज गरिँदैन या किन बेचिँदैन भन्दाखेरि चाहिँ दुई तिनवटा पर्सपेक्टिभ। कस्टमरको हिसाबले हेऱ्यो भने चाहिँ क्रेडिट कार्डमा जुन मैले क्रेडिट कार्ड लिनु पऱ्यो भने पनि त्यसको आफ्नै प्रोसेस नै यति छ कि मलाई 2 हप्ता, 3 हप्ता, कसै एक महिना जति लाग्छ लिनलाई मात्रै, होइन? अर्को कुरा चाहिँ त्यसको ट्रान्सप्यारेन्सी र कन्ट्रोल केही पनि छैन। भनेपछि मैले हिजो के ट्रान्जेक्सन गरेको थिएँ, त्यसलाई हेर्नलाई मलाई एक महिनै कुर्नुपर्छ आज। That's the reality, होइन? ब्याङ्कको साइडबाट हेऱ्यो भने चाहिँ त अन्डरराइटिङ कस्ट आफ्नै ठाउँमा छ, फिजिकल कार्डको आफ्नै अपरेसनल कस्टहरू छ, जुन चाहिँ भायबल केलाई हुँदैन भने चाहिँ मैले 1 लाखभन्दा तलको क्रेडिट लिमिट दिनुपर्ने हो या अझै स्मल साइज भनौँ न, स्मल साइजको क्रेडिट कार्ड दिनुपर्ने हो भने चाहिँ त्यो चाहिँ ब्याङ्कलाई चाहिँ भायबल हुँदैन। र त्यही प्रब्लम्सलाई लिएर, होइन, अनि हामीलाई चाहिँ के चाहियो भने जस्तो क्युआरको पेमेन्ट्सहरू त बढाउनु पर्ने छ। What next? Account based payment भन्दा पनि क्रेडिट कार्डको पेमेन्टले गर्दा र क्रेडिट कार्ड अलिक सिक्यो भने चाहिँ जसरी हामीले अरू मार्केटहरूमा हेर्दाखेरि चाहिँ त्यसले इम्पल्सिभ बाइङ को कुराहरू चाहिँ अझै बढाएर लिएर जान्छ भन्ने हिसाबले, जसले गर्दा ट्रान्जेक्सन्सहरू नै बढाउँछ, सेल्सहरू पनि बढाउँछ र इकोनोमीलाई एज अ ग्रोथको हिसाबमा लैजान्छ भन्ने लाइन भयो, होइन? र अल्टिमेटली हामीले अराउन्ड the वर्ल्डै हेऱ्यो भने पनि डेटाले चाहिँ जेनरली हामीले अरूसित कतै सुन्यो भने पनि के भन्छ भने चाहिँ एटलिस्ट पनि टोटल पपुलेसनको 3 to 4% credit card चाहिँ जेनरली हुनुपर्ने हो एभ्री कन्ट्रीमा भन्ने चाहिँ जेनरल एउटा अन्डरलाइङ बेन्चमार्किङ छ, होइन? जस्तै हाम्रोमा हेऱ्यो भने त not even 1% पनि छैन, होइन? सो that's where, होइन, यसमा चाहिँ केही गर्नुपर्छ भन्ने हिसाबले नै फोनपेले चाहिँ स्टेप इन गरेर चाहिँ कार्डको चाहिँ रेल्समा चाहिँ काम गरौँ। एन्ड we are, साँच्चै भने मलाई चाहिँ फिजिकल कार्डमा त्यति इन्ट्रेस्ट छैन एज अ फोनपे, होइन? We want to build because आजको दिनमा हेर्दाखेरि चाहिँ हामीले जे कुरा पनि गरिरहेछौँ भने चाहिँ अल्टिमेटली मोबाइल पेमेन्ट्समै आएर चाहिँ ठोकिरहेछ सबै इन्फ्रास्ट्रक्चरहरू चाहिँ, होइन? सो त्यही भएर पनि कार्डमा, फिजिकलमा जानुभन्दा पनि क्रेडिटमै जाउँ भन्ने एउटा लाइन भएर हामी क्रेडिट कार्ड, त्यो पनि भर्चुअल इन नेचर।
ताकि क्युआरमा पेमेन्ट गर्न सकोस्। किनकि मसित आजको सल्युसन भने चाहिँ इन्फ्रास्ट्रक्चर हेर्नु पऱ्यो। मेरो बेस लाइन के हो भने चाहिँ we are strong in QR, we are not strong in POS machine and ATM machines, होइन? फोन पेको हिसाबले हेर्दाखेरि चाहिँ। सो मेरो युएसपी जे हो, म त्यसमा टेक्यो भने चाहिँ I can grow भन्ने हिसाबले चाहिँ क्रेडिट कार्ड चाहिँ इन भर्चुअल नेचर गरेर, जसले गर्दा चाहिँ मेरो अहिलेको भएको एक्जिस्टिङ क्युआरमा क्रेडिट कार्डको पेमेन्ट चाहिँ एक्सेप्ट गर्न पाइन्छ भन्ने लाइनबाट चाहिँ स्टार्ट गऱ्यौँ। अब talking about the debit cards, I really find, मेरो पर्सनल ओपिनियन चाहिँ के हो भनेपछि why debit card गर्नुपर्ने कि नपर्ने भन्दा फोन पेले चाहिँ त्यसलाई चाहिँ अहिलेसम्म चाहिँ हामी त्यो लाइनमा छैनौँ अनि we don't want to do it because त्यसको दुईवटा पर्सपेक्टिभ के हो भने चाहिँ एउटा फर इक्जाम्पल चाहिँ डेबिट कार्ड भनेको के हो त भन्ने हिसाबले हेर्ने हो भने चाहिँ debit card is the account based payment नै हो। अल्टिमेटली त्यसलाई कार्डको रूपमा दिएर त्यसको फङ्सनालिटीहरू चाहिँ बढाइरहेको हो। अब चाहिँ एकाउन्ट बेस्ड पेमेन्ट नै आजको दिनमा यत्रो क्युआर ट्रान्जेक्सन भइरहेछ, यत्रो पेमेन्ट्सहरू भइरहेछ, अब क्या कार्डलेस विड्रो भनेर आइसकेको छ, जुन चाहिँ कम्प्लिटली एकाउन्ट बेस्ड नै छ भने चाहिँ is debit card necessary एउटा पार्ट हामीले हेर्दाखेरि चाहिँ। अर्को कुरा चाहिँ त अहिले पनि भन्यौँ होइन, हामीहरू मार्केटमा अलरेडी ठुलो प्लेयर्सहरू छौँ। अब एनसिएचएल is also coming with the debit cards होइन, अनि मेरो स्कोप चाहिँ मैले देख्दिनँ त्यहाँ चाहिँ। सो that's why हामी चाहिँ अब डेबिट कार्डमा त्यति इन्ट्रेस्टेड छैनौँ, but we are more interested towards the prepaid कार्डको कन्सेप्ट चाहिँ। बट what I feel कि आज पनि प्रिपेडको जे युज केसेसहरू छ, त्यो युज केसेस चाहिँ मार्केटले चाहिँ लिन पाइरहेको छैन। That because कि जुन अहिले पनि भन्यौँ हामी कार्ड भए तापनि प्रिपेड कार्डको युज केस चाहिँ मैले मार्केटमा देख्दिनँ। अब त्यसको नदेख्नेको रिजन चाहिँ मार्केटले नचाहिएर होइन जस्तो लाग्छ मलाई होइन, मार्केटले सप्लाई साइडबाट चाहिँ दिन नसकिरहेको हो जस्तो लाग्छ मलाई। सो त्यही भएर पनि supply side is not competent enough to त्यो युज केसलाई चाहिँ उसले हेर्न सक्छु हिसाबले चाहिँ लैजान या लोकलाइजेसन गरेर त्यो इनोभेसन चाहिँ ड्राइभ गर्नको लागि चाहिँ। सो हामी चाहिँ अब prepaid card, that's also it may be a virtual or maybe physical in certain case, किनकि प्रिपेडमा चाहिँ we also need to have a physical form पनि चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर in case of virtual credit card, virtual will be more than enough for us. र डेबिट कार्डमा चाहिँ त we are very much like त्यो नजाम नै भन्ने लाइन छ हाम्रो चाहिँ अहिलेसम्म।
Okay, so it's pretty pretty clear भनौँ न होइन। तर अब यो कुरा गर्दा गर्दै I have एउटा डेटा होइन, जुन which I have sample, अब मेरो कम्पनीले स्याम्पल गरेको भनौँ न होइन। अब out of 600 samples, 5 years back it used to be about 20% card, 80% cash होइन। अहिले recent data is only 40% cash, but still there is 40% cash होइन, जुन चाहिँ ट्रान्जेक्सन, रिटेल ट्रान्जेक्सन्स भनौँ न। The 60% digital payment. तर डिजिटल पेमेन्ट 60%मा पनि 80% it's QR payments, 20% still card, right? So जुन त्यो 40% अझ पनि क्यास चलिरहेछ नि होइन, त्यसलाई अभियसली त्यो घट्दै नै जान्छ भन्छु होइन। तर could it be because हामी चाहिँ एकदमै काठमाडौँ सेन्ट्रिक अरू एकदमै सिटी सेन्ट्रिक भएर हो कि किनभने अर जुन क्रिम लेभल छ, क्रिम त्यसमा छ होइन, त्यो त या मोस्ट अफ the ठुलो रिटेल आउटलेट, हस्पिटालिटी होला या त रेस्टुरेन्ट्स होला होइन, त्यहाँ त क्युआर चल्छ होइन। तर अझै पनि सानो एउटा जुन एसएमइज होइन सेक्टर छ नि त, त्यहाँ त अझै पनि क्यास होला कि क्यासको बढी ट्रान्ज्याक्सन्स होला होइन। त्यसलाई घटाउनलाई या त्यहाँसम्म रिच आफ्नो पुग्नलाई होइन, के के गर्दैछौँ हामीले, के अगाडि के गर्दैछौँ? I can start with you.
यसमा चाहिँ अब राइटली मेन्सन होइन, जति पनि हाम्रो अहिलेको प्लेयर्सहरू छन् यो इन्टायर पेमेन्ट्स इकोसिस्टममा, उहाँहरूको अल्टिमेट अब प्रफिटेबिलिटी यताउता सिस्टम्सहरू त अर्कै होला, तर अल्टिमेट अब्जेक्टिभ भनेको चाहिँ त त्यो जुन क्यासको ट्रान्ज्याक्सन्सहरू जति पनि भइरहेको छ त्यसलाई चाहिँ सकेसम्म कम गरेर डिजिटल ट्रान्ज्याक्सनमा कन्भर्जन गर्ने हो। त्यो चाहे त्यो कार्ड होस्, मोबाइल, क्युआर, पस बेस्ड जुन भए पनि होइन, त्यही नै अब्जेक्टिभ नै हो। अनि त्यो गर्दाखेरि पनि अलिकति पेमेन्ट्सको इकोसिस्टम्सहरूको पर्सपेक्टिभबाट इन्फ्रास्ट्रक्चर इन्स्ट्रुमेन्ट्सहरू सबै बिल्डअप भए पनि त्यो भनेको त मोर अफ ए सप्लाई साइडबाट जाने इन्फ्रास्ट्रक्चर्सहरू हो नि त, ब्याङ्कले दिने अथवा पिएसपी पिएसओजहरूले दिने चाहिँ। तर रिसिभिङ साइडमा, डिमान्ड साइडको केसमा चाहिँ जो मर्चेन्ट्सहरू छ, चाहे त्यो ठुलो बिजनेस होस्, एमएसएमइजहरू होस् अथवा चाहिँ एकदमै एसएमईमा पनि अझ एकदमै तल लेभलको रिटेलर्सहरू, स्मल भ्यालु रिटेलर्सहरू छ, उहाँहरूलाई चाहिँ confidence build up in terms of एउटा त इन्फ्रास्ट्रक्चरको साइडमा त्यो चाहिँ धेरै हदसम्म भएको छ जस्तो लाग्छ। तर डिजिटल पेमेन्ट्सहरू एक्सेप्ट गरिसकेपछि उहाँहरूलाई आउन सक्ने इम्प्लिकेसन्सहरू, डाइरेक्टली भन्दाखेरि ट्याक्स इम्प्लिकेसन्सहरू अथवा जुन अहिले हाम्रो बिजनेसेसहरूमा छ होइन, प्र्याक्टिसै अलिकति चाहिँ क्यासमा बढी गयो भने चाहिँ हामीले त्यो धेरै हिसाब देखाइरहनु पर्दैन भन्ने, अब एक्सेप्ट गरे पनि नगरे पनि रियालिटी त त्यो कारणले गर्दाखेरि चाहिँ एक्सेप्टेन्सहरू अलिकति नभइरहेको अथवा क्यासलाई चाहिँ बढी रुचाइरहेको कारण त त्यो हो नि त। भएकोले हामीले चाहिँ इन्फ्रास्ट्रक्चर साइडको रेडिनेस र प्लेयर्सहरूले, सप्लाई साइडको प्लेयरले त पुस गर्ने, अवेर गर्ने, बुझाउने, सकेसम्म अनबोर्ड गरिदिने, फेसिलिटेट गरिदिने हो। तर जुन हाम्रो डिमान्ड साइडको जुन फेसिलिटेसन्सहरू छ, त्यो फेसिलिटेसनको एक्टर्सहरू भनेको त डिरेक्टली नै गभर्मेन्ट अफ नेपाल नै हो जस्तो लाग्छ। Unless we have a very specified ब्ल्याङ्केटमा चाहिँ ब्ल्याक एन्ड व्हाइटमा ट्याक्सको इम्प्लिकेसन्सहरूदेखि लिएर अरूहरूमा चाहिँ इस्यु नआउने गरिकन उहाँहरूलाई कन्फिडेन्समा बिल्डअप गरेर चाहिँ उहाँहरूलाई डिजिटलमा अनबोर्डिङ नगरेसम्म चाहिँ त यो त अन एन्ड अफ भइ नै रहन्छ। सो तर त्यो भन्नुको अर्थ चाहिँ अहिले जुन लास्ट 4-5 इयर्समा जुन ग्रोथ आएको छ त्यो भनेको त मोर अफ एन अर्ग्यानिकली एडप्ट भएर गएको हो नि त। भनेपछि अब त्यसलाई चाहिँ पेस बढाउन सकिन्छ र नगर्ने हो रहेछ उता डिमान्ड साइडको रहेछ भने चाहिँ बिस्तारै चाहिँ तपाईँले भन्नुभएको स्याम्पलमा 40%लाई 30-25%मा घट्नको लागि चाहिँ त्यो रेगुलरली गयो भने पनि अर्को 3-4 वर्षमा घट्छ नै जस्तो लाग्छ।
Vyas Media Network.